यो जुन आज आयुर्वेदिक क्लिनिक सुरु भएको छ, आजदेखि हामी सुरुवात गर्छौँ र यो सुरुवात कार्यक्रममा हाम्रो चाहिँ हामीले राखेको प्रस्तावलाई स्वीकार गरेर जुन बागमती अञ्चल आयुर्वेदिक औषधालयले जुन कार्यक्रम ल्यायो त्यो कार्यक्रमलाई धन्यवाद भन्न चाहन्छु। र यो आज कार्यक्रमको अतिथिको रूपमा आउनुभएका डाक्टर साहब, मेरा सहकर्मी वडा सदस्यज्यूहरू, महिला सङ्घका दिदीबहिनीहरू लगायत सम्पूर्ण मैले मान्नुपर्ने सम्पूर्णमा नमस्कार। हामीले यो जुन आयुर्वेदिक भने हामीले कस्तो भने प्राचीन कालदेखि सुरुवात भएको यो कुरा हामी बिचमा अलिकति अल्मलिएर हामी डाक्टरी सेवालाई मात्रै विश्वास, तत्काल चाहिँ हाम्रो रोग निवारण गर्नुपर्छ र तत्काल हामीलाई रिजल्ट चाहिएको भएर हामी त्यसमा लाग्यौँ। तर हेर्दा हाम्रो घर वरपर भएको औषधिलाई प्रयोगविहीन बनाएर हामी चाहिँ अर्को औषधि खोजीमा, विदेशबाट आयातित गर्ने औषधिहरूको खोजीमा लागिरहेछौँ। र त्यसलाई चाहिँ अब हामी पुरानै परिपाटीमा आउनुपर्छ भन्दा पनि हामी अहिले पनि जस्तो यो कोरोना भाइरसकै कुरा गर्दा इम्युनिटी पावर कम भएको मान्छेलाई चाहिँ त्यसले चाँडै चाहिँ तपाईँको शरीरमा रोगसँग प्रति लड्ने क्षमता कम भएको व्यक्ति मात्रै चाँडै त्यसबाट प्रभावित हुने र त्यसबाट त्यसको मृत्युको कारण हुने भन्ने जस्तो हामी हिजो जुन हामी आयुर्वेदिक औषधि प्रयोग गर्थ्यौँ त्यो बेलामा यस्तो खालका समस्या हामी एकदम भनौँ न हामी आफ्नो शरीरलाई चाहिने किसिमका औषधिहरू प्रयोग गरेर एकदम थोरै दिनौँ भनौँ न हामीले हाम्रो घर परिवारमा जस्तो करेसाबारीमा हुने औषधिहरू प्रयोग गरेर त्यसलाई प्रशोधित गरेर प्रयोगमा ल्याएको थियो। त्यो औषधिले हाम्रो जीवनमा धेरै फरक पारेको थियो। तर अहिले हाम्रो भनौँ न अब हामी जान्छौँ डक्टरले औषधि खान्छ, एउटा पेन किलर खानु पऱ्यो भने सँगसँगै एउटा ग्यास्ट्रिकको औषधि पनि खानुपर्छ। अब हामीले आयुर्वेदिक औषधि खाँदा त्यो समस्या त धेरै कम थियो नि। त्यसलाई हामीले अब चाहिँ यो आयुर्वेदिक औषधिलाई पनि आयुर्वेदिक पद्धतिलाई पनि सँगै लग्यौँ भने हाम्रो जीवन पनि स्वास्थ्यकर हुन्छ र हाम्रै छिमेकमा, हाम्रै वनमा, हाम्रै ठाउँमा रहेका यो चाहिँ हाम्रो जडीबुटीबाट औषधि प्रशोधित औषधिले पक्का पनि यो हाम्रो स्वास्थ्यको लागि राम्रो पनि हुनेछ। र यहाँहरूले जुन यो नसर्ने रोगहरूको बारेमा जानकारी लिएर यो प्रत्येक महिना सुरु हुन्छ, महिना 2 गते हामी सञ्चालन गर्छौँ। बिदा पर्दा पनि त्यसलाई समन्वय गरौँला। तपाईँहरूले अरूलाई पनि भन्नुहोस्, आज जो जो उपस्थित हुनुहुन्छ सबैलाई भन्न नै पाइएन, आज समय पनि त्यस्तै पऱ्यो, त्यस कारण हामीले भिडभाड नगर्नु भन्ने हिसाबले गरेनौँ। तपाईँहरूले यसको सेवा चाहिँ लिएर अरूलाई पनि यसबाट सबैलाई सुशिक्षित गराएर यो क्लिनिकमा सहयोग गर्ने अपेक्षा राख्दै यो कार्यक्रम आजदेखि शुभारम्भ भएको छ। यहाँहरू सम्पूर्णले सेवा लिनु अनुरोध गर्दै यो कार्यक्रम आयोजक औपचारिक चाहिँ सकिएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
यस सभाका सभाध्यक्षज्यू, निर्वाचित प्रतिनिधिज्यूहरू तथा यस कार्यक्रम आयोजक गर्ने आयोजकज्यूहरू र यहाँ उपस्थित सम्पूर्णमा म हरिप्रसाद उपाध्यायको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। यो साँच्चीकै यहाँका जनताको लागि साह्रै खुसीको कुरा हो। यो चाहिँ कुनै पनि एउटा सेक्टरले मात्रै रोग नियन्त्रण र यो बारेमा जनचेतना जगाउन सम्भव छैन। सबै मिलेर यो गोकर्णेश्वर नगरपालिका जनतालाई निरोगी बनाउनु नै सबैको एउटै उद्देश्य हो। र यसमा यहाँहरूले यो हाम्रो क्षेत्रलाई रोजेर यहाँका जनतालाई सेवा पुर्याउन जुन इच्छा राख्नुभएको छ त्यो चाहिँ सराहनीय काम हो। र यसलाई अब एक दुई पटक मात्रै, एक दुई महिना मात्रै नभएर यसलाई निरन्तर चालु रहनु पर्छ भन्ने यहाँका जनताको पनि चाहना हो। त्यसै गरी हाम्रो स्वास्थ्य शाखाको चाहना पनि यही हो र हामीले हाम्रो तर्फबाट के सहयोग गर्न आवश्यक छ यहाँले नै प्रष्ट रूपमा राख्नु हुनेछ। र सबभन्दा त यहाँको खुसीको कुरा चाहिँ वडा अध्यक्षज्यू आफै सक्रिय भएर यो इनिसिएसन ल्याएर यो ठाउँमा चाहिँ राखिदिनु पऱ्यो भनेर जुन उत्सुकता देखाउनु भएको छ, यो नै सबभन्दा ठुलो कुरा हो। यसको परिस्थिति विश्वभरि फैलिएको कोरोना भाइरसको कारणले जुन भयावह अवस्था छ, त्यो हुनाले यो बारेमा पनि अलिकति मैले के भन्न चाहन्छु भने यो तपाईँ हामी हात नमिलाउने र सबैलाई नमस्कार गर्ने बानी बसालौँ र 1 मिटरको टाढामा रहेर मात्रै काम गरौँ।
त्योभन्दा पनि हामी 1 मिटरको टाढामा रहने र खोक्दा हाच्छिउँ गर्दा हातले मुख छोप्ने अथवा हात मुखसम्म लाने अवस्था भएन भने यसरी हाच्छिउँ गर्ने, खोक्ने गर्ने र पटक पटक साबुन पानीले हात धुने र घाँटीभन्दा माथि हात पटक पटक नलाने। यो चाहिँ मुख र श्वास प्रश्वासबाट मात्रै सर्ने भएको हुनाले जस्तो यहाँतिर पनि कसैले हात गर्दा खोक्दा यहाँ पनि भाइरस हुनसक्छ। यहाँ छोएपछि हामीले राम्रोसँग साबुन पानीले हात धुने भने हामीलाई रोग लाग्दैन। यति भन्दा म अलिकति हतार भएको हुनाले आफ्नो भनाइ यहीँ अन्त्य गर्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म बिदा हुन चाहन्छु।
ठिक छ। मैले म यहीँ हुनुहुन्थ्यो।
हस्, धन्यवाद।
चेकअप गर्नलाई चाहिँ फर्महरू भर्नुपर्ने हो।
के नाम लेख्नु पर्ने? ल ल, अहिले औषधि पनि है, औषधि सहित गर्नु देशीको।
पालै पालो है। ठिक छ, ल बस्नुहोस्, एकछिन बस्नुहोस्, त्यहाँ बस्नुहोस्, म बोलाएर गर्छु। नाम भन्नुहोस्।
यो त समस्या त के त, प्राविधिक आएर के गर्नु पर्यो?
है,